मेहनत र भाग्यको यात्रा। धेरै पहिला नेपालको एउटा सुन्दर पहाडी गाउँमा दुईजना दाजुभाइ बस्थे, भीम र कमल। भीम जेठो थियो, धेरै मेहनती। बिहानै उठ्थ्यो, खेत जोत्थ्यो, जङ्गलबाट दाउरा ल्याउँथ्यो, अन्न सुकाउँथ्यो। कान्छो कमल भने अलिक अल्छी, मौन र भाग्यमै सबै भर पर्ने खालको थियो। ऊ सधैँ भन्थ्यो, भाग्यमै लेखिएको छ भने धन आफै आउँछ, किन यत्रो कष्ट गर्नु? भीम भन्थ्यो, भाग्यको बाटो कुर्दा त जीवन बितिसक्छ, काम नगरेसम्म फल कहाँ पाइन्छ? एक रात दुवैजनालाई फरक फरक सपना आयो। भीमको सपनामा एक वृद्ध बाबा आएर भन्थे, तिमी मेहनती छौ, नदीको पारीको रुखमुनि सुन गाडिएको छ, तर त्यहाँ पुग्न निकै सङ्घर्ष लाग्नेछ। कमलको सपनामा पनि बाबा आए, तिमी भाग्यमानी छौ, तिमी घरमै बस, एक दिन कसैले तिमीलाई धन दिन आउनेछ। बिहान उठेपछि दुवैले सपना सुनाए। कमल खुसी हुँदै घरमै बस्न थाल्यो। भीमले झोला बोक्यो र नदी पारीको यात्रा सुरु गर्यो। भीमले नदी पार गर्न धेरै कष्ट सहेको थियो। ऊ बाटो हरायो, भोकले बेहाल भयो, पहिरोबाट बच्नु पर्यो, रातभरि वर्षामा रुझ्नु पर्यो। तर ऊ डराएन, रोएन, बिथोलिएन। ऊ भन्थ्यो, म प्रयास गर्छु, यदि मैले प्रयास गरेँ भने, मेहनत गरेँ भने केही न केही पक्कै पाउनेछु। 8 दिनको यात्रापछि ऊ एउटा रुखमुनि पुग्छ र खन्दै जाँदा उसले सुनको गाग्री फेला पार्छ। तर त्यो सुन बोकेर फर्कन लाग्दा बाटोमा ऊ लड्छ र गाग्री छुट्छ। उसले उसलाई बचाउने कोसिस गर्छ, तर त्यो गाग्री खस्किएर धेरै तल खोँचमा झर्छ। ऊ थाकेर भन्छ, सायद यो मेरो भाग्य हो। तर फर्कँदै गर्दा उसले घना जङ्गलमा एउटा गाईको बाछो कराइरहेको देख्छ। भीमले उसलाई बचाउँछ, हेरचाह गर्छ। त्यही बाछो एक धनाढ्य व्यापारीको थियो, जसले भीमलाई धन, खेत र सम्मान दिन्छ। कमल भने घरमै दिनभर सुतेर समय बिताउँछ। ऊ पर्खिरहन्छ, सपना साँचो होला, कोही मलाई धन दिन आउला। एक दिन उसले सुन्छ, गाउँको परको गाउँमा एक धनी साधु धन बाँड्न आएका छन्। ऊ दगुर्दै पुग्छ। तर त्यहाँ पुगेपछि साधुले सोध्छन्, के तिमीले केही मेहनत गर्यौ? कमल भन्छ, म त घरमै बसेँ, किनकि भाग्यले मलाई दिनेछ भनेर। साधु मुस्कुराउँछन् र भन्छन्, भाग्यले केवल त्यसैलाई साथ दिन्छ जसले श्रम गर्छ। कमल खाली हात फर्किन्छ। केही समयपछि दुवै दाजुभाइ फेरि भेटिन्छन्। भीमसँग अब घर, खेत, गाई, प्रतिष्ठा सबै थियो। कमलसँग अझै सपना मात्र बाँकी थियो। भीम भन्छ, हे कान्छा, तिमीले केवल भाग्यमै भर गर्यौ, मैले त्यही भाग्य खोज्न श्रम गरेँ। हामी दुवैलाई सपना आयो, तर म उठेँ, तिमी सुतेरै बस्यौ। कमलका आँखा रसाउँछन् अनि भन्छ, अब म पनि मेहनत गर्छु दाइ। भाग्य त केवल दिशानिर्देश हो, यात्रा त आफैले गर्नुपर्छ। भाग्यले केवल उनीहरूलाई साथ दिन्छ जो प्रयास गर्छन्। सपना देख्नु राम्रो हो, तर सपना पुरा गर्न मेहनत अनिवार्य हुन्छ। भाग्य ढोका देखाउँछ, तर त्यस ढोकाबाट हिँड्न त हामी आफैले हिँड्नुपर्छ।